सोध्ने मान्छे त्यो मान्छे खतरा राम्रो छ है भने कि म सोध्ने पनि मूल्याङ्कन गर्दा चाहिँ सोध्ने पनि जुन सोध्ने छ नि मूल्याङ्कनमा आउँदो रहेछ एक दुईजना मान्छे, म अब त्यो भन्दिनँ। अनि अब मूल्याङ्कन परिँदो रहेछ क्या, यसो हेरेको मैले। अनि त्यो अहिले बाहिरबाट क्यानाडा, अमेरिका, यो कता कताबाट हेर्दा पनि थाहा हुँदैन, यति धेरै आउँछ फोन। अनि अब अलिअलि बुझ्ने छु, बोलिहाल्छु, धेरै चाहिँ म बोल्दै बोल्दिनँ। अनि त्यो मेरो जेठी दिदी त अगाडि बस्नु हौ त भाइ, जान हौ त अब राम्रो बोल्ने भएपछि मेरो छेउमा जानु भन्छ। अब लाज लाग्छ कि मलाई चाहिँ, मैले बोल्नु चाहिँ चाहदिनँ भन्छु क्या, बोल्नु चाहनु त भएन नि त होइन।
हजुर।
यो के भयो यता यो डिस्टर्ब गऱ्यो अब यहाँ मलाई चाहिँ बोलेको मलाई अब भन्नु पाइनँ भने
एकदम। खैर खैर, आजको कार्यक्रम दाइ भव्य सभ्य रहनेछ पक्कै पनि होइन?
अब यस्तो। अब अघि तपाईँले कुरै कुरामा आयो, अब आज त गणतन्त्र दिवस रहेछ है, त्यो गणतन्त्र दिवस थाहा थिएन हामीलाई, त्यो जुधाउनु चाहिँ पऱ्यो होइन है।
हो हो।
सरी है तपाईँहरू है, तपाईँ
होइन, त्यो मैले भन्नुको मतलब चाहिँ गणतन्त्र दिवस चाहिँ झन् विशेष कार्यक्रम हुने भयो हल्का सानो रेगुलेसनको।
परेछ होइन, संजोग परेछ यो पनि, यो हाम्रो पनि गणतन्त्रै पर्छ कि पर्दैन हाम्रो प्रवचन यो अहिले जुन मेरो साहबको भाषणहरू गणतन्त्रै जस्तो त होइन सर।
हजुर हजुर। गणतन्त्र दिवस मनाएकै सर भनौँ न, एउटा राम्रो टिम बनाउँदै होइन।
हो त्यो टिम बनाउँदै अनि यसमा हामी जान्छ, म चाहिँ त्यही भन्छु, यसरी सबै ठाउँमा हामी जाउँ, गरौँ, काम गरौँ र कति ठाउँमा गएर कति ठाउँमा त श्रमदान पनि गरौँ न त, एउटा हुन्छ नि भन्ने मलाई चाहिँ इच्छा लाग्छ, जाग्छ है। मलाई त्यो ठिक छ एकदमै, यो हाम्रो राम्रो एकदमै राम्रो छ। मलाई त यस्तो राम्रो लाग्छ यो जुन अहिले काम भइरहेको देखेर नि यति धेरै खुसी भएर आउँछ मान्छेहरू, अचम्म क्या अचम्म। अब त्यो तल हेर्नु त त्यो ड्रेन कस्तो स्पिडमा बन्यो, अब त्यहाँ चट्टै पुरिदिएपछि पिच पनि गर्नु पर्दैन, हामीसँग रोलर पनि छ, ऊ पनि छ, सकियो त मिचगिटी हालेर हालेपछि त पिचै बराबर पानी यसरी जान्छ। अनि किन चाहियो पिच? भनेपछि उन्नति देश के भन्छ माथि जानुलाई चाहिँ केही पनि टाइम छैन क्या, ठुलो कुरा नगरी जान्छ। अब हामी ठुल्ठुलो कुरा गरेर चाहिँ केही पनि हुँदैन, सानो कुराबाट देश बन्छ जस्तो लाग्छ मलाई। अरू अब फेरि सब मलाई फरक त आउँदैन, सोध्यो भने चाहिँ उत्तर दिन्छ फेरि।
धेरै धेरै धन्यवाद तपाईँलाई।
कोही छ तिमीहरू दुईजना, कोही अरू तिमी सोध्छौ?
उहाँहरू चाहिँ अब दमकसम्मको यात्रा जानुभयो। दमकसम्मको यात्रा।
कहाँ गएको अरे बहिनी उहाँहरू?
दमकसम्म जानुभयो ल। बिहान जानुभएको भर्खरै उहाँको अनुगमन भइसक्नु भएको छ ल। चिचिक लाएर आइसक्नुभयो फाइनली। तर हाम्रो चाहिँ यहाँ अन्धकार छ, यस्तो छ। लाइन छैन। ला हो कस्तो मधुरो पायो त, लाइन छैन। फाइनली आइपुगिसक्नु भयो।
अब हामी त्यो बन्दुक मात्रै नताकौँ, यदि बन्दुक ताक्नु छ भने पहाडतिर यसो एउटा रुखलाई ताकेर त्यसको फेदमा एउटा बिरुवा रोपौँ भन्दै म आजको यो सहर्ष जानकारी गराउँदै यो सुम्निमा पारवाङमा आउनु भएको छ हाम्रो गुरुजी, पल्टनको गुरुजी, उहाँको नम्बर हो आर्मी नम्बर 2115 43 3743 7 GR को हुनुहुन्छ।
त्यो
अनि उहाँले चाहिँ उहाँको श्रीमती नरशोभा चामलिङ राई दिदी, सेवारो दिदी, सेवारो सेवारो भैसरी सेवारो हो। यति भन्दै म यो भाषण गर्नको लागि हाम्रो ह्यान्डसेन याका भान्जीलाई दुई शब्द गरिदिन म विनम्र अनुरोध गर्न चाहन्छु।
सबैजनालाई सेवा हो। समय अलि अभावको कारणले गर्दा म समय अभावको कारणले गर्दा सरासर वाचन गर्न गइरहेको छु। हाम्रा दाताज्यूहरूको डिटेल्स हाम्रो मामाले भनिसक्नु भएको छ, त्यसैले मैले चाहिँ खालि यो अमाउन्ट र नामहरू मात्रै यहाँ लेखेको कुरा मात्रै वाचन गरिरहेको छु। आज मिति 2082 2/11 गते आइतबारको दिन म बलबहादुर रुग्मी राई 2115 3743 पल्टन नम्बर र उहाँको श्रीमती नरशोभा चामलिङ राई पुर्खौली घर खोटाङ ससुराको स्मृतिमा हाल बन्न लागेको सुम्निमा पारुहाङको सहयोगार्थको लागि केही रकम भनेर चाहिँ उहाँले भन्नुभएको छ, तर हाम्रो लागि चाहिँ यो ठुलो रकम हो, चढाउन चाहन्छौँ भनेर भन्नुभएको छ। उहाँ बलबहादुर दुमी राई र उहाँको श्रीमती नरशोभा चामलिङ राईबाट रु 2,11,000 कति धेरै पो रहेछ त, 2,11,537 रुपियाँ 43 पैसा, 2,11,537 43 पैसा चाहिँ उहाँहरूले स्वर्गीय चुचु फतासिंह दुमी राईको नाममा रु 1,01,108 रुपियाँ र पिपी फुलुङ दुमी राई, त्यसै गरी पापा कृष्णबहादुर दुमी राईको नाममा रु 1,01,108 र आमा भरतमाया दुमी राई, त्यसै गरी छोरी जीवन कला राईको नाममा रु 51,108, ससुरा पापा नवाब सिंह चामलिङ राईको नाममा, सासु आमा आशिष चामलिङ राईको नाममा रु 1,01,108 रुपियाँ गरी उहाँ श्रीमान श्रीमतीबाट रु 2,11,000 श्रीमान श्रीमतीबाट 2,11,537 रुपियाँ 43 पैसा र स्वर्गीय चुचु पिपी पापा आमा छोरी र सासु ससुराको स्मृतिमा रु 3,54,432 गरी जम्मा रकम 5,65,969 रुपियाँ 43 पैसा।
2,11,537 रुपियाँ 43 पैसा।
जम्मा चाहिँ उहाँहरूले 5,65,969 रुपियाँ 43 पैसा भेटी स्वरूप हस्तान्तरण गर्न लाग्नुभएको छ। उहाँलाई
झिक्दै हुनुहुन्छ कि भन्दै गर्नु
हाम्रो सुम्निमा पारुहाङ प्रतिष्ठान नेपालको तर्फबाट धेरै धेरै धन्यवाद, आभार व्यक्त गर्दछौँ।
बाहिरै
उहाँहरूले योभन्दा अगाडि बोका खानेपानी प्रोजेक्ट लगायत अन्य योजनाहरूमा पनि सहयोग गरिराख्नु भएको छ र उहाँको बुहारी चाहिँ मेरो साथी हुनुहुन्छ। उहाँले सधैँ कुरा गर्नुहुन्छ, बाबा आमाले जहिले अभियानमा जानु जानु सहयोग गर्नु भनेर पनि उहाँले गरिराख्नु भएको हुन्छ। र अब चाहिँ यो रकम हस्तान्तरण गरिदिनु हुन र लिनु हुन चाहिँ हाम्रो कोषाध्यक्ष दत्त मामाज्यूलाई र उहाँको दाताज्यूलाई चाहिँ यता हस्तान्तरण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
ल यता आउनुहोस् यहीँ।
र हामीले ताली गरौँ।
यसै गरी सबैको चाहना हुन्छ, इच्छा हुन्छ र हाम्रो मिना सिंहज्यूले पनि उहाँ एकजना दाता लिएर आउनु भएको छ। उहाँ दाताको केही रकम चाहिँ उहाँले पनि वाचन गरिदिन म विनम्र अनुरोध गर्दछु।
सेवारो
यता आउनु।
सेवारो, नमस्कार सबैजनालाई। उहाँ उपस्थित हुनुहुन्छ अघि नै। हाम्रो यहाँ चाहिँ धरान 11 का चाहिँ अध्यक्ष हुनुहुन्छ लोकेन्द्र लागु आदरणीय दाई, उहाँको चाहिँ सम्धिनी हुनुहुँदो रहेछ। उहाँहरूलाई पनि सम्धिनीलाई पनि यहीँबाट हामीले सेवारोह गऱ्यौँ। मलाई चाहिँ भर्खरै थाहा भयो। र आज चाहिँ हाम्रो मेयर खर्च साम्पाङको जीवनसङ्गी निर्मला म्याडम पनि हुनुहुन्छ, उता हाँसिराख्नु भएको छ। सबैजनाको एकदम उपस्थिति हुँदाखेरि चाहिँ साँच्चै हामी पर्फेक्ट छौँ भन्ने पनि लागिरहेको छ। कार्यक्रम लम्बिन्छ, हाम्रो सबै कुरा बुझिराख्नु भएको छ। सुम्निमा पारुहाङ प्रतिमा निर्माणको लागि मेरो अकाउन्टमा पनि प्राय डिपोजिट भइरहन्छ, धेरै थोरै जति भए पनि बराबर सम्मान छ। अहिले चाहिँ हामीलाई यो सहयोग पठाउनु हुनेछ जोलन राई, उदयपुर जिल्ला बेलुका नगरपालिका 7 मैनामैनी। अनि उहाँ चाहिँ स्वास्थ्यकर्मी हुनुहुँदो रहेछ। सोलुखुम्बु नाम्चे बजार स्थित the mountain medical institute lab कक्षामा कार्यरत हुनुहुँदो रहेछ जलन राई। उहाँले चाहिँ मलाई, हामी प्रत्यक्ष भेटेका छैन, उहाँहरूले एकदमै त्यही सामाजिक सञ्जालमा हेरेर सम्पर्कमा आएर होइन नम्बर मागेर चाहिँ पठाउनुहुन्छ धेरैजनाले। र जोलन भाइलाई पनि हामी यहीँबाट आभार व्यक्त गर्दछौँ। उहाँले सुम्निमा पारुहाङ प्रतिमा निर्माणको लागि चाहिँ 15,000 सहयोग पठाउनु भएको छ। यो चाहिँ मामालाई मैले हस्तान्तरण गरेँ। र अर्को चाहिँ म जोडिहाल्छु यहीँ, म यहीँ भएको बेला अनि मेयर हर्क साम्पाङको अभियानमा, श्रमदान अभियानमा चाहिँ सहयोग गर्नुहुनेलाई चाहिँ कतिपयले चाहिँ चुज गरेर म यो व्यक्तिलाई चाहिँ मेरो तर्फबाट केही अलिकति हौसला ऊर्जा दिन्छु भन्ने खालको व्यक्तिहरू पनि धेरैजना हुनुहुन्छ। जस्तै हाम्रो अस्ति हाम्रो त्यो दिल्ली समाल मगर हो होइन, त्यस्ता सानसानो भाइहरू जसले चाहिँ नियमित रूपमा चाहिँ यो अभियानलाई सघाइराख्नु भएको छ। त्यस्तै हाम्रो दाई हुनुहुन्छ दानबहादुर घिमिरे, उहाँलाई पनि एकजना दिदी हुनुहुँदो रहेछ। उहाँले चाहिँ यसो ऊर्जा भनौँ न होइन, उहाँको श्रमको सम्मान गर्दै भनेर। दाजुले हजुरको शुभ नाम सहित, हजुरको चाहिँ शुभ नाम यता भनिदिनु त।
हजुर, मेरो चाहिँ कालीगढ तामाङ हो, मेरो चाहिँ दिदी पर्नुहुन्छ हो। उहाँले चाहिँ उहाँ सधैँ सहयोग गर्नु सरपञ्च मेयरको दर्शन पाउनु अहिलेसम्म मेरो घरमा आएर देखेर उहाँले विशेष चिया पानी खर्च भनेर हामी पठाइदिनु भएको छ, नाम चाहिँ
उहाँले चाहिँ म्याक्स दाई मार्फत मैले चाहिँ
10,000 उहाँलाई।
हजुर ल धन्यवाद दाई हजुरलाई। यो चाहिँ उहाँ दिदीले नाम नभन्ने शर्तमा चाहिँ 10,000 उहाँले पठाइदिनु भएको छ। अब यो सक्नु होला ल। ए लु त्यो सक्नु अनि भन्नुहुन्छ उहाँहरूले।
भएन, भइसक्यो होइन।
यो मेरो भइसक्यो।
यसै गरी हाम्रा पोखराबाट आउनुहुने पाहुनाहरूको उहाँ कोसेली यहाँ हाम्रो धरानमा आइपुगेको जानकारी पाइयो र त्यो कोसेली चाहिँ हाम्रो दिनेशज्यूलाई हस्तान्तर गरिदिनु भनेको थियो हामीले र उहाँले गर्नुभएको छ। केही दुई शब्द दिनेशजी राखिदिनु म विनम्र अनुरोध गर्दछु।
धन्यवाद आदरणीय दाजु दाजु आदरणीय नगर प्रमुख
बस्नु
सम्पूर्ण दाताज्यूहरू टाढाबाट आज श्रममा चाहिने औजारहरू चाहिँ सहयोग
हामी ठिकै छ। क्यामेरा घुमाइदिनु अरे हौ।
अभियानमा पोखराबाट जोडिन आउनुहुने हाम्रो साथलाई हामी धरानीको तर्फबाट हार्दिक नमन गर्न चाहन्छौँ। यहाँको साथ सपोर्ट सहयोगकै कारण हामी अहिले हरेक मेयर हर्क साम्पाङको अभियान सफल भएको यहाँहरूले जानकारी पाइरहनु भएको छ। त्यही जानकारी हामीले गरेको कामहरू राम्रै भएको कारणले गर्दा तपाईँहरू यति टाढा पोखराबाट पनि हामीलाई चाहिँ सहयोग गर्न आउनु भएको छ। यहाँलाई नगर प्रमुखको तर्फबाट र हामी सम्पूर्ण टिमको तर्फबाट यहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र म धेरै कुरा नगरौँ, काम धेरै गरौँ भन्ने जस्तै छ हाम्रो चाहिँ धरानमा। त्यस कारणले गर्दा मैले सरासर नाम वाचन दाताजीहरूको नाम वाचन गर्न गइरहेको छु। नाम यस प्रकार छन्: Anil Kumar Shrestha, honorary captain 34 GR पोखराबाट हुनुहुन्छ। त्यसै गरी Rambahadur Thapa 43 GR captain साहब हुनुहुन्छ, उहाँ पनि पोखराबाट हुनुहुन्छ। उहाँहरूले चाहिँ हामीलाई दुईवटा गैँती, दुईवटा बेल्चा र दुईवटा टगरी हामीलाई सहयोग गर्नुभएको छ। उहाँहरूलाई सदा हाम्रो टिमको तर्फबाट पनि धन्यवाद, मेयरज्यूको तर्फबाट त्यही धन्यवाद छ। यहाँहरूले हामीले गरिरहेको काम कसो गर्दैछौँ, के गर्दैछौँ भन्ने कुरो यहाँहरूले प्रत्यक्ष देखेकै कारणले गर्दा हामीलाई सहयोग गर्न आउनुभयो। त्यसको लागि यहाँहरूलाई धेरै धेरै धन्यवाद भन्दै मेरो दुई शब्द यहीँ अन्त गर्न चाहन्छु।
हस्, धन्यवाद।
हस्त धन्यवाद।
केही दुई शब्द बोलिदिनुहुन्छ कि?
सम्पूर्णमा नमस्कार। र आदरणीय नगर प्रमुखको भावरीबाट अब हामी पोखरामा बस्दाखेरि पनि हामी हर्क साम्पाङज्यूको धेरै कुराहरू सोधिबस्छौँ। पोखरामा धेरै मान्छेहरू उहाँको भनौँ न फ्यान फलोवर भने जस्तै, र उहाँको भिजन र यो जो श्रम गर्ने भन्ने जो संस्कृति उहाँले बताउनु भएको छ त्यो हामीलाई असाध्यै मनपर्ने विषय भएर हामी बस्न सकेन। हामी धरानमा गयौँ भने पक्का हर्क साम्पाङलाई भेट्नै भेट्ने भन्ने पक्षमा थियौँ र हाम्रो घरमा पनि सबै मान्छे एकपल्ट हर्क साम्पाङको दर्शन गर्न पाए हुन्थ्यो भने धेरै मान्छेहरू पोखरामा भयो भने उहाँ पोखराको प्रतिनिधित्व मात्रै हो, हामीसँग धेरै मान्छेहरू उहाँहरू हुनुहुन्छ र उहाँको भिजन, उहाँको चाहिँ एकदम निष्कपट, निष्कलङ्क, एकदम श्रमजीवी, यस्तो देख्दाखेरि हामीलाई धेरै उत्साहित छौँ। उहाँबाट हामीले धेरै प्रेरणा पाएका छौँ र त्यही विषयमा भन्नुपर्दाखेरि चाहिँ हामी हिजो पनि श्रमदान गर्न जानु गएको थियौँ। हामी गर्दा गर्दै त्यहाँनिर चाहिँ एकछिन उहाँको साक्षात दर्शन पाइयो अनि त्यसपछि प्रेरित भएर होइन हामी पनि उहाँको सँगसँगै लाग्दाखेरि यो ठुलो कुरा त केही पनि छैन, मात्रै उहाँसँग हामी तपाईँसँग काँधमा काँध मिलाएर हिँड्नुको लागि र तपाईँको भिजनप्रति हामी एकदम आश्वस्त छौँ र तपाईँको सँगमा हामी पनि छौँ भन्ने आधारको लागि मात्रै यो ठुलो कुरा त केही पनि थिएन। यो सम्झना स्वरूप हामी पोखराबाट स्वीकार गर्नुहोला र आदरणीय हर्क साम्पाङ सरको संरक्षणमा तर यस्तै कुराहरू चाहिँ सुन्ने गर्न पाऊँ अनि उहाँहरूलाई साथ सपोर्ट गर्न पाऊँ भन्दै पोखरा तर्फबाट हामी दुईजना साथीहरू यही कुरा।
धन्यवाद तपाईँलाई धेरै धेरै धन्यवाद। यो सन्देश देशभरमा चल्नेछ र सबै देशको सबै ठाउँको, गाउँको, सबै जिल्लाको व्यक्तिहरूले पनि यो सुन्नेछ र चाँडोभन्दा चाँडो हाम्रो देशमा जहीँ पनि यसरी विकासको लहर फुटोस् भनेर म भन्न चाहन्छु। हजुरलाई पनि धेरै धेरै धन्यवाद दिँदै अब हाम्रो सिनियर गुरुजी तपाईँबाट पनि केही दुई शब्द बोलिदिनुहुन्छ कि भन्ने आशा राखेको छु।
बोल्नु त बोल्छु हजुर म, तर मेरो अलिक लामो जान्छ कि जस्तो छ। किनभने भाषण गरौँ भने म नेता होइन, प्रवचन गरौँ भने म गुरु होइन।
भुँ भुँ गर्छ भुवार होइन, जनै लाउँछ मान्छे होइन। सुन जस्तो सुनसारी छ, चाँदी जस्तो हिमाल, पूर्व मेची पश्चिम महाकाली, सबै हाम्रो नेपाल, सबै हाम्रो नेपाल। पार्टी पार्टी सबै साथी मिलेर बसेको छौँ कति जाति। हेर्नुहोस् है, म के भन्छु भने यो कुरामा हामी सबै हातमा हात काँधमा काँध मिलायौँ भने हामी पारा फोर्छौँ अरे। हेर्नु, फोरी पनि राखेको छौँ। त्यसले गर्दाखेरि जति हाम्रो मेयर साहबको परिकल्पना छ, यो कल्पनालाई हामीले सबैले साथ दियौँ भने हाम्रो साथमा साथै हुन्छ। त्यसले गर्दाखेरि अलिकति लामो जाला कुरा चाहिँ होइन। अब पक्व सर्दो फर्दो निशाने के अरे तामाखामा पर के अरे भने सेउती भालु खोला, अब दगुरेर जाउँ है पोका खोलीमा। हाम्रो हर्क साम्पाङ मेयरज्यूको बोली अलिक चर्को छ, तर छ जादु माया मोहनी छ है, हाम्रो जादु माया मोहनी छ। अब यता धेरै नजाउँ होइन। अब अर्को कुरा म के भन्छु भने सम्पूर्ण हाम्रो दाजुभाइ बुबु दाजुभाइ दिदीबहिनीहरूले हामीले कमसेकम 4 फिगर 6 फिगर हाम्रो नम्बर लेखायौँ भने पनि यो भनेको आकाश धरती जुन र घाम रहन्जेल भल पहिरोले नपकाइन्जेलसम्म यो हाम्रो शिलान्यास रहने हो, चिज हुने हो। त्यसले गर्दाखेरि माथि हेऱ्यो भेरीटार, तल हेऱ्यो चारपचे झाडी, दाहिने हेऱ्यो देब्रे हेऱ्यो सर्दु खोला, बिचमा भानुचोक, उता दाहिने हेऱ्यो सेउती बाँझोगारा। मेयर साहबको परिकल्पनाले बन्दैछ हाम्रो सुम्निमा पारुहाङ चिन्डे डाँडामा, चिन्डे डाँडामा। अब धेरै जाउँ भने अब हजुरहरूले पनि हतार छ, यसमै धेरै धेरै धन्यवाद छ हजुरहरूलाई जुन बोल्नु दिनुभएकोमा। धेरै मेरो भनाइलाई यहीँ राख्दै हजुरहरूलाई धेरै धेरै धन्यवाद छ। कुनै भनाइमा गल्ती छ भने पनि क्षमा चाहन्छु। जय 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 नारे सुम्निमा पारुहाङले तपाईँ हामी सबैलाई कल्याण गरून्।
धन्यवाद गुरुजी।
अवदान।
यसो।